जय मसीह। मेरो नाउँ अमर पहरी। यहाँ म घर सर्लाही जुटपानीमा न्यू लाइफ जुटपानी चर्चमा म एउटा पास्टरको सेवा गरिरहेको छु। मेरो जीवन गवाई थोरै हजुरसँग बाँड्नु पर्दा, यद्यपि मेरो जन्म हिन्दू परिवारमा भए तापनि म 3 वर्षको हुँदाखेरि यो जुटपानी भन्ने ठाउँमा मैले आउने मौका पाएँ। मेरो बुवा यो ठाउँमा आएर सेवाको निम्ति उहाँ 2037 सालमा यहाँ आउनुभयो। अनि त्यसपछि मैले यहाँ सानैबाट यो जुटपानी होस्टेल प्रेमदयाल प्रधान अथवा आपाले खोल्नुभएको होस्टेलमा म आएर पढ्ने मौका मैले पाएँ। यद्यपि मैले यहाँ पढ्ने मौका पाए तापनि एक हिसाबले म ख्रिस्टलाई मैले विश्वास गरेको चाहिँ थिएन। मैले यहाँ शिशुदेखि नै मैले यो जुटपानी होस्टेलमा रहेर पढ्ने मौका पाएँ। यद्यपि पढ्दै गर्दाखेरि जब म 8 कक्षामा थिएँ, लगभग 2048 सालमा मैले जानेर नजानेर मैले पानीको बप्तिस्मा मैले लिएँ। तर त्यस पछाडिको जीवन पनि मैले परमेश्वरको महिमाको जीवन जिउन सकिनँ। मैले सोचेँ मेरो जीवन चाहिँ मैले विश्वास एक त यहाँ मैले लैलैमा गरेको जस्तो मलाई अनुभव भयो, किनकि मैले बुझेर गर्ने मैले मौका पाएको रहेनछु। जसको कारणले गर्दाखेरि 2048 सालमा मैले बप्तिस्मा लिएर पनि म संसारकै तरिकाले चाहिँ मैले जिरहेको थिएँ। अनि मेरो विशेष गरी मेरो लक्ष्य भनेको चाहिँ कसरी हुन्छ एउटा स्पोर्ट, विशेष गरी फुटबलहरू खेलौँ अनि एउटा देशको नाम चाहिँ राखौँ अथवा म आर्मी भएर देशको सेवा गरौँ भन्ने खालको एउटा विचार थियो। त्यही ढङ्गले म बरालिएर म हिँडेँ। तर प्रभुलाई धेरै धन्यवाद होस्, 2048 मैले यद्यपि बप्तिस्मा लिए तापनि 1999 एडीमा चाहिँ मैले त्यसपछि चाहिँ मेरो सेवाको निम्ति चाहिँ मैले पूर्ण मेरो जीवनलाई समर्पण गरेँ। 2000 भन्नाले यो 1999 चाहिँ मैले मेरो सम्पूर्ण जीवन सेवाको निम्ति मैले अर्पण गरेँ। अनि त्यस पछाडि जब मैले अर्पण गरेँ मेरो जीवनलाई, सेवामा सबै कुरा असल हुन्छ जस्तो मलाई लागिरहेको थियो। मैले सोचेको थिएँ, पहिला मैले नराम्रो जीवन जिएँ, मेरो एउटा लक्ष्यविहीन मेरो जीवन थियो। तर मैले अब प्रभुलाई मेरो जीवन सेवाको निम्ति मैले जब दिएँ भनेदेखि मेरो जीवन चाहिँ सबै कुरा चाहिँ असल हुन्छ जस्तो मलाई लाग्यो। तर त्यस्तो भएन। चारैतिरबाट मैले सेवाको निम्ति मेरो जीवनलाई समर्पण गरे तापनि धेरै चुनौतीहरू मेरो जीवनमा आयो, जसको कारणले गर्दाखेरि धेरै कुराहरूमा मैले चुनौतीहरू भोगेँ। अनि विशेष गरी मैले काठमाडौँमा गएर बाइबल स्कुलहरू अध्ययन गर्ने मौका पाएँ 3 वर्ष। त्यस अवधिमा पनि धेरै प्रकारको सोचेको जस्तो रहेनछ सेवकाई, धेरै तिखारिनुपर्ने कुराहरू रहेछन्। अनि जसको कारणले गर्दाखेरि म काठमाडौँको पढाइ सकेर अनि मेरो एउटा दर्शन थियो यो जुटपानीमा आएर मैले सेवा गर्ने, जसको कारणले गर्दाखेरि म जुटपानीमा मेरो पढाइ सकेर यहाँ आएँ। धेरैले भन्थ्यो पढाइ सकेर काठमाडौँमै बसेको राम्रो भनेर धेरैले सल्लाहहरू पनि दिए। तर मलाई परमेश्वरको एउटा बोलावट चाहिँ यो ठाउँमा नै छ भन्ने खालको चाहिँ मलाई एउटा हृदय भएको कारणले गर्दाखेरि अनि मेरो जीवन त्यहाँदेखि चाहिँ मैले परमेश्वरको आवाजलाई चाहिँ पहिलो स्थानमा राखेर त्यो आवाजलाई मैले सुनेँ अनि जुटपानीमा आएँ, सेवा गरेँ।
अनि एक वर्षपछि फेरि पनि मलाई फर्दर स्टडीको लागि मलाई परमेश्वरले एउटा अगुवाई गर्नुभयो। अनि त्यसपछि म फेरि इन्डिया केरला गएर मैले 3 वर्षको मेरो पढाइ सकाएँ, एमडी मैले त्यहाँबाट सकाएँ। अनि त्यहाँबाट जब म यस ठाउँमा आइपुगेँ, जुटपानी, जुन जुटपानी धेरैलाई थाहा छ यो ठाउँ, धेरैले यो ठाउँबाट अध्ययन गरेका छन्। मैले पनि यो मौका पाएँ, धेरैले अध्ययन गरेर अहिले धेरै उहाँले पनि सेवा गरिराख्नु भएको छ। तर म त्यतिखेर एउटा जवान अवस्थामा थिएँ। मलाई परमेश्वरले यो ठाउँको निम्ति बोलाउनु भयो। अनि यहाँ आएर धेरै चुनौतीको सामना मैले गर्नु पर्यो। किनकि एक हिसाबले एकातिर फाउन्डरको एउटा देहान्त अथवा आदरणीय स्वर्गीय आपा तथा प्रेमदयाल प्रधानको देहान्तपछि चाहिँ एक हिसाबले एक प्रकारको एकदमै चुनौतीको कुराहरू आएको थिए यहाँ यो जुटपानीमा। अनि धेरैले भन्थ्यो यो कुरा, यो जे भयो पहिला, यो पहिल्यै भयो, अब यो चाहिँ एउटा धुवा मात्रै आइरहेको छ, यो चाहिँ अब बिस्तार यो विलिन भएर जान्छ भन्ने कुराहरू चारैतिरबाट यो खालको कुराहरू आइरहेको थियो। अनि यसो बाहिरी आँखाले हेर्दाखेरि पनि त्यस्तै कुराहरू देखिन्थ्यो, किनकि पहिला यो ठाउँमा धेरै कुराहरू भएको देख्दाखेरि र पछि एक्कासी फेरि स्वर्गीय आपाको देहान्तपछि चाहिँ सबै कुरा शून्यतामा आएको यसो देख्दाखेरि मानिसहरूले भनेको कुरा ठिकै हो कि हो, यो त अब जे भयो भयो, अब चाहिँ मरेर जान्छ कि के हो भन्ने खालको कुराहरू पनि देखिन्थ्यो। तर परमेश्वरले त्यो बिचमा एउटा आवाज प्रभुले मलाई दिनुभयो कि परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। अनि परमेश्वर चाहिँ he is God of restoration अथवा परमेश्वर चाहिँ पुनर्स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले मलाई एकदमै झिल्को मेरो जीवनमा प्रभुले दिनुभयो। यद्यपि सबै कुराको चुनौती भए तापनि प्रभुले एउटा हृदय चाहिँ के दिनुभयो भनेदेखि यहीँ रहेर सेवा गर्नुपर्छ, स्थिर रहनुपर्छ, इमान्दारी रहनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। अनि आँखाले देखिएको कुराबाट होइन तर परमेश्वरले बोल्नुभएको कुरामा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने कुरा चाहिँ एकदमै प्रभुले त्यो दिनुभयो, जसको कारणले गर्दा एउटा सपना परमेश्वरले दिनुभयो यो ठाउँको लागि। त्यो भनेको चाहिँ restoring nations and generations to his image, राष्ट्रहरूलाई, जातिहरूलाई र पुस्ताहरूलाई परमेश्वरको स्वरूपमा चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने खालको सपना चाहिँ यो ठाउँमा प्रार्थना गर्दाखेरि प्रभुले दिनुभयो। अनि त्यसपछि हामी 2000 अथवा 1999बाट चाहिँ निरन्तर सबै चुनौतीको सामना गरेर प्रभु मैले पहिला जे जे गरेँ मेरो उद्देश्यहरू अर्कै थियो होला, मैले बुझिनँ, तपाईँलाई धेरै कुराहरूमा मैले रुवाएँ। यति भनिराख्दाखेरि ख्रिस्टलाई नपाउँदाको जीवन मेरो एकदमै एउटा कहाली लाग्दो एउटा जीवन थियो। अनि त्यो सबै कुराबाट मैले पश्चाताप गरेर त्यसपछि चाहिँ मैले प्रभुलाई यो ठाउँको निम्ति विशेष गरी यो जुटपानी जुन प्रेमदयाल प्रधान आपाद्वारा चाहिँ यहाँ सञ्चालन भएको यस ठाउँको निम्ति चाहिँ मैले मेरो जीवनलाई अर्पण गरेँ। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि यी जीवनहरूबाट अहिलेसम्म मैले सिकेको कुराहरू चाहिँ असम्भव परमेश्वरमा केही पनि नहुँदो रहेछ। अनि आफ्नो बल र शक्तिले जे काम गरे तापनि हामी असफल हुँदो रहेछौँ। तर परमेश्वरको बोलावटमा जब समर्पित हुन्छौँ, परमेश्वरको बोलावटमा जब हामी विश्वासयोग्य हुन्छौँ, परमेश्वरको बोलावटमा जब हामी इमान्दारी हुन्छौँ, अनि परमेश्वरले गर्ने काम चाहिँ उहाँको आफ्नै तरिका हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अहिले मैले सिक्ने मौका पाएको छु। आदरणीय जति पनि परमेश्वरका जनहरू तपाईँले यो हेरिराख्नु भएको छ यो भिडियो, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। यो जुटपानी भन्ने जुन ठाउँ छ, म धेरैचोटि हामीले निराश भएका ठाउँ, धेरैचोटि एक हिसाबले धेरै असल काम पनि यो ठाउँबाट भएको छ। तर एउटा समय यस्तो आयो जहाँ चाहिँ धेरै कुराहरूबाट शून्यतामा आएको जस्तो महसुस भए तापनि जब हामी परमेश्वरको निम्ति समर्पित भएर उठ्छौँ भनेदेखि परमेश्वरले हामी जस्तो साधारण व्यक्तिहरूलाई पनि प्रभुको कामको निम्ति चाहिँ उहाँले प्रयोग गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ आज यहाँको सेवाबाट मैले सिक्ने मौका पाएको छु। अनि मेरो अन्तिम भनाइ यही छ, हामी आफ्नो लागि हामीले जिउने होइन, आफ्नो निम्ति राज्य खडा गर्ने होइन, हामी सबैजना मिलेर चाहिँ यदि परमेश्वरको राज्य खडा गर्नको निम्ति हामी उभिन्छौँ भनेदेखि हामीले परमेश्वरको ठुलो महिमाको निम्ति हामी सबैजना कामयाबी हुन सक्छौँ भन्दै केही त्रुटि भएको छ भने मलाई माफ गर्नुहोला होइन। मैले सानो गवाही मैले तपाईँलाई दिएँ। हस् त, धन्यवाद।